दीप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल र साथसाथै कार्यक्रम ज्योतिष शास्त्रमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस् केही मङ्गलाचरणको साथ कार्यक्रमको प्रारम्भ गरौँ। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुग स्मरामि। भगवानको चरणमा यो मन अर्पण गर्दै कार्यक्रमको प्रारम्भ गर्छौँ। दर्शक महानुभावहरू, तपाई ज्योतिष शास्त्र कार्यक्रम हेरिराख्नु भएको छ र यो ज्योतिष शास्त्र कार्यक्रममा विभिन्न ग्रह, वर्तमान परिस्थितिका गोचरहरू र साथसाथै विशिष्ट विशिष्ट जन्मकुण्डलीमा हुने राजयोगको बारेमा र साथसाथै वास्तु इत्यादिहरूको बारेमा तपाईहरूको समक्ष जानकारी दिइराखेको छु। दर्शक महानुभावहरू, विभिन्न स्थितिमा रहेर ज्योतिष शास्त्र भनेको के हो र ज्योतिष शास्त्रले हाम्रो जीवनमा कसरी प्रभाव राख्दछ र विशेष गरी शास्त्र त आफ्नो ठाउँमा छ, ग्रह गोचरहरूले हाम्रो जीवनलाई कसरी प्रभावित पार्दछन् यसको बारेमा पनि म छोटो जानकारी दिन्छु। तत्पश्चात अगाडिको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम शास्त्रहरूमा बताइएको छ, वेदहरूमा पनि लेखिएको छ, सबै चीजको जस्तो शुभ अशुभ यावत जति पनि पृथ्वीमा परिवर्तन हुन्छन् अथवा ब्रह्माण्डमा जति पनि गतिविधिहरू छन् ती सबै ग्रहहरूकै आधारमा हुने गर्दछ। तसर्थ ज्योतिष शास्त्रम सूर्यादि ग्रहाणम बोधकम, ज्योतिष शास्त्र सूर्यादि ग्रहहरूको जानकारी दिने एउटा शास्त्र रहेको छ। आकाश ब्रह्माण्डमा अनन्त ग्रहहरू छन् दर्शक महानुभावहरू, धेरै ग्रहहरू छन्, तर ती ग्रहहरूमध्ये केही विशिष्ट ग्रहहरू छन्। ती विशिष्ट ग्रहहरूको प्रभाव पृथ्वीमा पर्ने गर्दछ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यिन नवग्रहहरू छन्। ती नवग्रहहरूमा 7 ग्रह प्रत्यक्ष भौतिक रूपमा रहेका छन् भने दुईटा ग्रह जसलाई राहु र केतु भन्छन्, ती राहु र केतु केवल छाया ग्रहको रूपमा रहेको छ र यो छायाको रूपमा रहेर सदैव जातकलाई शुभ अशुभ फल दिने गर्दछन्। अन्य ग्रहहरू पनि शुभ र अशुभ फल दिने गर्दछन्, तर अन्य ग्रहहरू केही समय मार्गी, केही समय वक्री भएर रहने गर्दछन्, तर राहु सदैव वक्री रहने गर्दछ र केही छोटो समयको लागि मार्गी पनि हुने गर्दछ। तत्पश्चात पुनः आफ्नो वक्र अवस्थामा रहेर जातकहरूलाई फल दिने गर्दछ। दर्शक महानुभावहरू, यो ज्योतिष शास्त्र नितान्त पुण्य शास्त्र हो, यो नितान्त विज्ञान शास्त्र हो, यो वैज्ञानिक शास्त्र रहेको छ। यसलाई पराविज्ञान पनि भन्ने गरिन्छ। यो ऋषिहरूको अनुसन्धानले, ऋषिहरूको मेहनतले आजको दिनसम्म हाम्रो समक्ष यो शास्त्र रहेको छ। आज पनि यो शास्त्रको अनुसरण गरेर ठुला ठुला यज्ञहरू सम्पादन हुन्छ। यो शास्त्रको अनुसरण गरेर मुहूर्तहरू हेर्ने गरिन्छ। यही शास्त्रको आधार लिएर जातकको नामकरण हुन्छ। यही शास्त्रको आधारमा विवाहादि षोडश संस्कारहरू यहाँबाट प्रारम्भ हुन्छन्। यो ज्योतिष शास्त्र अत्यन्त पुण्य र पवित्र शास्त्र रहेको छ। केही समय कालवश कसैले यसलाई आफ्नो व्यक्तिगत रूपमा प्रयोग गरेको छ होला, तर तापनि यो शास्त्र सर्वहित सार्वभौम शास्त्र रहेको छ। यसको कुनै पनि एकजना व्यक्तिलाई यो शास्त्रले फल दिँदैन। जस्तै प्रकारले आकाशबाट वर्षेको वृष्टि यानि जल समग्र रूपमा सबैलाई उत्तिकै सेचन गर्दछ, त्यस्तै प्रकारले यो शास्त्रको छत्र छायामा जसरी जो व्यक्ति आउँदछ त्यसलाई त्यही अनुसार समग्र रूपमा भेदभाव नगरिकन पुण्य दिने गर्छ। र यो पुण्य शास्त्रमा रहेको बताएको अनुसार जातकले पूर्व जन्ममा जस्तो कर्म गर्छ त्यही अनुसार उसको वर्तमान स्थितिमा ग्रहहरूको प्लेसमेन्ट हुने गर्दछ। यदि जातकले पूर्व जन्ममा केही अपराध गर्छ भने, केही निषेध गरेको कर्म गर्छ, कसैलाई दुःख दिन्छ अथवा कसैप्रति नकारात्मक भाव राखेर कसैलाई चाहिँ दुखी बनाउँछ भने त्यसको अर्को जन्ममा पनि त्यही अनुसार ग्रहहरूको प्लेसमेन्ट रहने गर्दछ। तसर्थ भगवानले पनि गीतामा भन्नुहुन्छ, अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम। व्यक्तिले आफ्नो पूर्व जन्मको कर्मको भोग यो लोकमा, यो जन्ममा आएर त्यसले प्राप्त गर्ने गर्दछ। कुनै पनि कर्म चाहे शुभ होस् चाहे अशुभ होस्, त्यसको कर्मको फल त्यो व्यक्तिले अवश्य नै भोग गर्नुपर्दछ। किनभने मनुष्य भनेको आफ्नो मुक्तिसम्म जबसम्म पुग्दैन ऊ पुनः जन्म मरणको चक्करमा अवश्य परिराखेको हुन्छ। किनभने मन जबसम्म केही चिजमा अड्केर बस्छ, मन जबसम्म केही वासनामा विलुप्त हुन्छ, तबसम्म व्यक्तिको मुक्ति पनि हुँदैन। यदि जातक जन्म लिन्छ भने अवश्य नै त्यसको मरण हुन्छ। संसारमा पाप छ भने पुण्य पनि छ, संसारमा सुख छ भने दुःख पनि छ, संसारमा भोग छ भने अभोग पनि रहेको छ। संसारमा यदि जातकको जन्म छ भने त्यसको मृत्यु पनि हुने गर्दछ। यदि यो संसार दुखालय हो, भगवानले गीतामा पुनः भन्नुहुन्छ दुखालयाम शाश्वतम, यो संसार एउटा दुखालय हो, यहाँ सुखको अपेक्षा गर्नु व्यर्थ हो, तर जातकको आफ्नो कर्म अनुसार उसले सुख र दुःख भोग्ने गर्दछ। तसर्थ दर्शक महानुभावहरू, यो दुखालयम शाश्वतम, यो दुखालय हो। यहाँ सुखको अपेक्षा पनि गर्नुपर्दछ। व्यक्तिलाई सुख पनि मिल्छ, तर सुख सधैँभरि मिल्छ भन्नु पनि छैन। दुःख पनि आउने, सुख पनि आउने, यो क्रम बनिराखेको हुन्छ। यदि संसारमा जन्म नै हुँदैन भने दुःख त्यसको लागि कहाँबाट आइलाग्छ? जन्म छ त दुःख त्योसित निहित छ, जन्म छ त सुख पनि त्योसित निहित छ। यदि जन्म नै छैन भने न दुःख हुन्छ, न सुख हुन्छ, न कुनै त्यो व्यक्तिसित कसैको सम्बन्ध हुन्छ। यहाँ सम्बन्ध पनि भाग्यले हुने गर्दछ, यहाँ सम्बन्ध पनि प्रारब्धले हुने गर्दछ, यहाँ सम्बन्ध पनि पुण्यले दिने गर्दछ, यहाँ सम्बन्ध पनि सब आफ्नो कर्मको फलले दिने गर्दछ। दर्शक महानुभावहरू, यही हो जातक यानि जन्म, जसलाई जन्म कुण्डली भनिन्छ। त्यही भएर यो जन्म कुण्डली एउटा ज्योतिष शास्त्रको एउटा निर्मल दर्पण हो, जसमा कुनै पनि पाप छैन। जन्म कुण्डली व्यक्तिको भूत, भविष्य, वर्तमान सम्म मात्र निहित छैन, योभन्दा माथिल्लो स्तरमा रहेको छ। वास्तवमा जन्म कुण्डली आध्यात्मिकको तर्फ हो। जन्म कुण्डली एउटा चाहिँ जीवनलाई मोक्ष प्रदान गर्छ, तर हामी भूत, भविष्य र वर्तमानमा केन्द्रित छौँ। चिना केवल भूत, भविष्य र वर्तमान हेर्नलाई मात्र प्रयोग गरिन्छ, तर कहिले पनि आफ्नो चिनाबाट आफ्नो वास्तविक के रहेछ त पूर्वजन्ममा जन्मकुण्डलीमा यहाँसम्म बताउन सकिन्छ। ज्योतिष शास्त्रमा यहाँसम्मको वर्णन लेखिएको छ, वेद वेदाङ्गमा यहाँसम्मको वर्णन लेखिएको छ। यदि जातकको जन्मकुण्डलीमा यो ग्रह यो भावमा बस्यो भने, यस्तो कन्डिसनमा बस्यो भने त्यो व्यक्ति पूर्व जन्ममा त्यो लोकबाट आएको छ। यानि कसैले स्वर्गको उपभोग गरे पश्चात यो जन्ममा आउँछ, यानि यो जन्म लिन्छ। भगवानले अन्य स्थानमा पनि भन्नुभएको छ, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। जबसम्म पुण्य रहन्छ तबसम्म स्वर्गको भोग गर्छ, जबसम्म पुण्य रहन्छ तबसम्म कैलाश आदिको भोग गर्छ। जब पुण्य क्षीण हुन्छ तत्काल त्यो व्यक्ति पुनः पृथ्वीमा आउनु पर्दछ। तसर्थ जन्म कुण्डली दर्पण हो। जन्म कुण्डलीले व्यक्ति कुन लोकबाट आएको छ त, देवलोकबाट आएको छ कि स्वर्गलोकबाट आएको छ कि अथवा कुनै अन्य लोकबाट आएको छ कि पुनः त्यसको मृत्युलोक यानि जसलाई यमलोक भनिन्छ, यमलोकबाट डाइरेक्ट त्यसको पुनः जन्म भएको छ कि, यावत कुराहरू जन्म कुण्डली विश्लेषणबाट थाहा हुन्छ दर्शक महानुभावहरू। तसर्थ यो सामान्य विज्ञान होइन, यो पराविज्ञान हो, यो प्रारब्धलाई देखाउने विज्ञान हो, यो सामान्य कुनै अहिलेको बनाएको विज्ञान पनि होइन दर्शक महानुभावहरू। तसर्थ जन्म कुण्डली अर्को यो पनि रहेको छ मोक्षको मार्ग, जसलाई जन्मकुण्डलीको द्वादश भाव यानि जसलाई व्ययभाव भनिन्छ, त्यो भावलाई मोक्षको भाव पनि भनिन्छ। जन्मकुण्डलीमा त्यो भावमा शुभ ग्रह बसेको छ, शुभ ग्रहको प्लेसमेन्ट रहेको छ भने त्यो व्यक्तिको जीवन बिल्कुल त्यसको जीवन सुरुवातदेखि लिएर मृत्युसम्मको वर्णन गर्दछ। मृत्यु त्यसको कस्तो ठाउँमा हुन्छ यो जन्मकुण्डलीबाट हेर्न सकिन्छ। वर्तमान स्थितिमा बताइन्छ, यदि जन्मकुण्डलीमा मङ्गल, राहु इत्यादिको स्थिति भयो भने त्यस्ता व्यक्तिहरूलाई अस्त्र शस्त्रद्वारा मरण हुने गर्दछ, अथवा कुवामा गिरेर मरण हुन्छ, अथवा अहिलेको समयको हिसाबले एक्सिडेन्ट जस्तो चिजहरूलाई पनि लिन सकिन्छ। तर यदि शुभ ग्रहको प्लेसमेन्ट छ भने यस्ता व्यक्तिहरू आफ्नो अन्तिम समय पुण्य क्षेत्रमा, जसलाई तीर्थ भनिन्छ, त्यस्तो तीर्थमा गएर ती व्यक्तिहरूको मृत्यु हुने गर्दछ र त्यस्तो स्थितिमा ती व्यक्ति डाइरेक्ट मोक्षलाई प्राप्त गर्छन्। यो जन्म कुण्डलीमा यसको सम्पूर्ण विवरण रहेको छ। तर जन्मकुण्डलीको परीक्षणभित्र मात्र थाहा हुन्छ, सामान्य स्थितिमा थाहा हुँदैन। त्यसलाई चाहिँ अध्ययन गरेको हुनुपर्दछ, त्योप्रति रिसर्च गरेको हुनुपर्दछ, ऋषिहरूले के भनेका छन्, कस्तो स्थितिमा बताएका छन्, सबै कुराहरू जन्मकुण्डलीमा थाहा हुन्छ। र त्यही भएर भनेको छु, जन्मकुण्डली मोक्षको मार्गलाई पनि तय गर्दछ। यदि त्यस्तो प्लेसमेन्ट छ, त्यस्तो ऊ छ भने अन्तिम समयमा कुन देवताको साधना गरेर, कुन साधनाको समयमा त्यसलाई कुन साधना गर्नुपर्दछ, कुन पुण्य क्षेत्रमा जानुपर्दछ र आफ्नो जीवनलाई कसरी व्यापित गर्नुपर्दछ, यी सबै जन्मकुण्डलीले बताउने गर्दछ। दर्शक महानुभावहरू, यो जन्मकुण्डलीको बारेमा मैले तपाईलाई ग्रहहरूको बारेमा जानकारी दिए र आउनुहोस् आजको विषयलाई केन्द्रित भएर, आजको विषयमा केन्द्रित भएर तपाईलाई चाहिँ म विशिष्ट योगको बारेमा जानकारी गराउँदछु। म जुन योगको बारेमा बताउन गइराखेको छु दर्शक महानुभावहरू, यो सामान्य योग होइन, यो वर्तमानमा धेरै पपुलर भएको योग हो, जसको मुखमा पनि यो योगको विशिष्ट वर्णनहरू छन्, जसले पनि यो योगको बारेमा बताउने गर्दछ र सामान्य स्थितिमा सबैको जानकारीको विषय रहेको छ यो योग। र धेरै व्यक्तिहरू भयभीत पनि छन् यो योगदेखि, जसको वर्णन म यहाँ गर्दछु। दर्शक महानुभावहरू, यो योगको नाम हो काल सर्प योग। अब यो काल सर्प सुन्ने बित्तिकै धेरैजनाहरू त्रास पनि हुने गर्नुहुन्छ। वास्तवमा यो कालसर्पले त जीवन बर्बाद गर्ने भयो, यो काल सर्प योगले त अब हाम्रो जीवनमा धेरै प्रगतिको मार्गहरूलाई अवरोध गराउँछ, यसले त धेरै हानि पनि दिन्छ। तर दर्शक महानुभावहरू, केवल काल सर्प नाम सम्झेर या काल सर्प नाम सुनेर भयभीत हुनु केही पनि आवश्यक छैन। काल सर्प योगले अशुभ फल त दिन्छ, यो सत्य हो। काल सर्प योग जसको जन्म कुण्डलीमा हुन्छ, जहाँ जुन भावमा त्यसको प्लेसमेन्ट हुन्छ ग्रहको, त्यो भाव सम्बन्धी हानि त गराउँछ, यो सत्य हो। तर यसमा एउटा कुरा कन्डिसन रहेको छ कि काल सर्प योगको विश्लेषण गर्दाखेरि, सामान्य विश्लेषण हुँदैन काल सर्प योगको। काल सर्प योगको जब विश्लेषण हुने गर्दछ, त्यो विश्लेषणभित्र राहु र केतु प्रमुख भूमिकामा रहने गर्दछन्। काल सर्प योग कसरी निर्माण हुन्छ त? अग्रे राहु पृष्ठे केतु सएव कालसंज्ञकः, जसको जन्म कुण्डलीमा राहु र केतुको मध्ये सबै ग्रहहरू आपसमा आएर फस्छन्, कोही निस्किन पाउँदैन। एउटा मुखको भाग भयो राहु र पुच्छारको भाग भयो केतु। मुख र पुच्छारको बीचमा सबै ग्रहहरू फसे भने त्यस्तो कन्डिसनमा जातक काल सर्प योगभित्र प्रवेश गर्छ, यानि त्यसको जन्म कुण्डली काल सर्प नामक संज्ञक रहने गर्दछ दर्शक महानुभावहरू। र अर्को कुरा रहेको छ, यदि त्यस्तो स्थितिमा काल सर्प बन्छ भने शास्त्रले बताएको छ राहु केतु मध्ये ग्रह सप्तौ विघ्नदा काल सर्प संज्ञकः सुतत्रा साधि सकल दोष रोगेन प्रवासे मरणम ध्रुवम। यसको अर्थ यस प्रकार पनि रहेको छ, अर्थमा पनि वर्णन गर्छु। त्योभन्दा पूर्व जान्नुहोस् कि यदि तपाईँको जन्म कुण्डलीमा काल सर्प योग छ भने आत्तिनु पनि पर्दैन। यो काल सर्प योग सामान्य पनि हुन्छ, असामान्य पनि हुन्छ र धेरै इफेक्ट यानि धेरै दोषले युक्त पनि हुने गर्दछ। त्यसको जन्म कुण्डली परीक्षणभित्र रहन्छ। परीक्षणमा धेरै सूत्रहरू छन्, ती सूत्रहरूलाई लागू गर्नुपर्दछ।
सूत्रहरू के प्रकारका रहेछन् भने यदि राहु कतिको बलवान छ, अंशमा जसलाई डिग्री भनिन्छ त्यो डिग्रीभित्र राहु कतिको बलवान छ, त्यो राहु जति बलवान हुन्छ तत्पश्चात राहुमाथि शुभ ग्रहको कुन कुन ग्रहको दृष्टि छ त्यही अनुसार कालसर्प योगको 100%बाट तल्लो स्थितिमा घटाउँदै ल्याउनु पर्छ। कुनै पनि विश्लेषण गर्दाखेरि सर्वप्रथम 100% राखेर 100%बाट घटाउँदै लिएर आउनु पर्दछ। जहाँ घटेर जति स्थितिमा रहन्छ त्यति नै त्यो व्यक्तिको लागि फल दिने गर्दछ। दर्शक महानुभावहरू, तसर्थ काल सर्प राहुको अंशदेखि बलाबलमा हेर्नुपर्दछ, किनभने राहु वक्र अवस्थामा आउँछ। वक्र अवस्थामा यानि अन्य ग्रह जुन अवस्थामा चल्छन्, जुन अवस्थामा बलि मानिन्छन् भने राहु र केतु त्योभन्दा विपरीत अवस्थामा बलवान मानिन्छ। सबै ग्रहलाई एकसाथ जोडेर हेर्न पनि सकिँदैन। शास्त्रले राहु र केतुलाई उल्टो क्रममा बलवान मान्दछन्, किनभने उनीहरूको अंश उल्टो गतिमा चल्छ, उनीहरूको राशि परिवर्तन उल्टो अनुसार हुँदछ। तसर्थ उल्टो अनुसार त्यसलाई हेर्नुपर्दछ कुन समयमा ती बलवान छन्, कुन अंशमा बलवान छन्। यदि मध्य अवस्थामा बलवान छन् भने त्यो काल सर्पयोग कस्तो स्थितिमा परेको छ। यदि दर्शक महानुभावहरू आफ्नो जन्मकुण्डली विश्लेषण अवश्य गराउनुहोला। यदि तपाईको जन्मकुण्डलीमा यो कालसर्प नाम गरेको योग पर्छ भने यो कालसर्प योग तपाईको लागि राम्रो छ या तपाईलाई उन्नति गराउँछ या तपाईलाई नोक्सान दिन्छ। कालसर्प योगले ठुल्ठुलो उन्नति पनि गराउँछन्। म तपाईको लागि जानकारी दिन्छु। आजको समयमा सबैलाई थाहा छ, क्रिकेटको सबभन्दा पपुलर खेलाडी जसलाई सचिन तेन्दुलकर भनिन्छ, उसको जन्मकुण्डलीमा कालसर्प योग छ। अनिल कपूर नाम गरेको एक्टर जो छ उसको जन्मकुण्डली कालसर्प योगभित्र पर्छ। सानिया मिर्जा उसको जन्मकुण्डली कालसर्प योगभित्र पर्दछ। र धीरुभाई अम्बानी जो अहिलेको समयमा सबभन्दा धेरै एसियाको धनी व्यक्ति छ, उसको जन्मकुण्डली कालसर्प योगभित्र पर्छ। तत्पश्चात अमिताभ बच्चनको जन्मकुण्डली कालसर्प छ, ठुल्ठुला अभिनेत्रीहरूको जन्मकुण्डली कालसर्प योग छ। तर कालसर्प योग हुने बित्तिकै जातकको जीवन बर्बाद हुँदैन। कालसर्प योग कस्तो स्थितिमा छ त्यसको डिप विश्लेषण गराउनु पर्दछ। यिनीहरूको जन्मकुण्डलीमा कालसर्प योग थियो, तर त्यो कालसर्प योगको समाधान के हो, त्यो कालसर्प योगको उपाय के हो, कालसर्प योग भए पश्चात त्यो व्यक्तिले के गर्नुपर्छ, त्यो कालसर्प योग भए पश्चात त्यो व्यक्तिको लागि के रहेको छ त्यो उपाय गरेर आज जति पनि मैले तपाईलाई बताएको छु अहिलेको समयमा यीहरू असाध्य धनी भएका छन्। कालसर्प योगले व्यक्तिलाई उचाइमा लिएर जान्छ, धेरै ठुलो उचाइमा लिएर जान्छ, धेरै ठुलो पद पनि दिने गर्दछ, धेरै ठुलो ठाउँमा पनि राख्दछ। किनभने राहुलाई सर्वप्रथम आकस्मिक घटना घटाउने ग्रह मानिन्छ। यसले राम्रो कन्डिसनमा बसेको छ भने एकैचोटि उचाइमा लैदिन्छ, राम्रो कन्डिसनमा बसेको छ भने एकैचोटि बाहिर लगेर सेटलमेन्ट गराउँछ कालसर्प योगले पनि। त्यसको डिप अनि तल्लो जडबाट विश्लेषण गर्नु आवश्यक छ दर्शक महानुभावहरू। तसर्थ म जन्मकुण्डलीमा कालसर्प योगको बारेमा बताइराखेको छु। यदि तपाईको लाग्छ कि तपाईको जन्मकुण्डलीमा कतै कालसर्प योग परेको छ अथवा कसैले कुनै गुरुजीले कालसर्प योग परेको छ भनेर बताइदिनु भयो, केवल कालसर्प योग छ मात्र भनिदिनु भयो, त्यसको विश्लेषण नगरिकन कस्तो नाम गरेको कालसर्प योग हो, यो समयमा तपाईले के गर्नुपर्दछ, जुन समयमा कालसर्प योग छ त्यो समयमा तपाईलाई त्यो क्षेत्रबाट सफलता पनि दिन्छ कालसर्प योगले, कुन क्षेत्र अपनाउनु पर्दछ त्यो समयमा जुन समयमा कालसर्प योगको दशा चल्छ त्यो बताउनु भएको छ कि छैन तपाईलाई। किनभने कालसर्प योग केवल नाम बताएर मात्र हुँदैन दर्शक महानुभावहरू, त्यसको फलको बारेमा पनि बताउनु पर्दछ। जातकलाई फल कस्तो प्राप्त हुन्छ त्यसको बारेमा पनि बताउनु पर्दछ। तसर्थ कालसर्प योग शुभ पनि हुने गर्दछ, कालसर्प योग अशुभ पनि हुने गर्दछ। यदि तपाईको जन्मकुण्डलीमा समग्रमा कस्तो प्रकारको कालसर्प योग परेको छ त्यसलाई जान्नु आवश्यक छ।
यदि तपाईलाई लाग्छ कि आफ्नो जन्मकुण्डली एकचोटि विश्लेषण गराउनु आवश्यक छ, यदि तपाईलाई जन्मकुण्डली विश्लेषण गराउनु इच्छुक हुनुहुन्छ भने आफ्नो जन्मकुण्डलीमा यदि काल सर्प योग छ कि छैन, यदि छ भने त्यो कस्तो प्रकारको काल सर्प योग रहेको छ, समयमा तपाईले कसरी त्यसको चाहिँ उपायहरू गर्नाले, कुन देवताको उपासना गर्नाले तपाईको जीवनलाई सफलतामा परिणत गर्दछ, त्यसको निमित्त यदि तपाईलाई एकचोटि जन्मकुण्डली परीक्षण गराउनु आवश्यक लागेको छ अथवा तपाईलाई जन्मकुण्डली परीक्षण गराउनु छ भने तपाईले सम्पर्क पनि गर्न सक्नुहुन्छ। किनभने काल सर्प योगको बारेमा म विस्तृत तरिकाले काल सर्प योगको चाहिँ फलहरू पनि बताउने गरेको छु। जसको जन्मकुण्डली काल सर्प योगमा परेको छ उसको शास्त्रोक्त हिसाबले, वेदको हिसाबले काल सर्प योगको के फल हुन्छ, त्यसको के विधि छ, त्यो विधिलाई बिल्कुल बताएर उहाँहरूको जीवन सफलतामा परिणत गर्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईले आफ्नो जन्मकुण्डली एकचोटि अवश्य परीक्षण गराउनुहोला, किनभने यस्तो काल सर्प योग छ भने समयमै त्यसको समाधान गर्न सक्नुभयो भने तपाईले अवश्य नै सफलता दिने गर्दछ। र साथसाथै दर्शक महानुभावहरू, जसले ज्योतिष शास्त्र कार्यक्रम चितवनको आसपासको जिल्लाबाट हेर्नुभएको छ भने उहाँहरूलाई जानकारी म दिँदछु। इन्द्राक्षी ज्योतिष तथा वास्तु परामर्श केन्द्र रत्ननगर नगरपालिका 10 बकुलरमा रहेको छ। उहाँहरूले त्यहाँ आएर पनि सम्पर्क राख्न सक्नुहुन्छ। आफ्नो जन्मकुण्डलीको जडदेखि नै, सामान्य माथिबाट होइन, जडदेखि नै विश्लेषण गराउन सक्नुहुन्छ। किनभने सामान्य स्थितिमा जन्मकुण्डली विश्लेषण हुँदैन, जडबाट त्यसको विश्लेषण गरेर त्यसलाई लिखित हिसाबले लेखेर दिएर कुन समयमा के काम गर्दा तपाईलाई सफलता प्राप्त हुन्छ, कुन समयमा कस्तो उपासना गर्नुपर्दछ, यावत कुराहरू बताउने गरिन्छ। यदि काठमाडौँको आसपासबाट हेरिराख्नु भएको छ, काठमाडौँको आसपासको जिल्लाबाट तपाईले यस कार्यक्रमलाई हेरिराख्नु भएको छ, तपाईलाई पनि इच्छा भएको छ कि एकचोटि जन्मकुण्डली विश्लेषण गराउनु छ भने तपाईले सिधा तुरन्त सम्पर्क फोनमा दिएको यो टेलिफोन नम्बरमा, स्क्रिनमा दिएको नम्बरमा फोन लगाउन सक्नुहुन्छ दर्शक महानुभावहरू। र साथसाथै नम्बर यस प्रकार पनि रहेको छ, 98 26 92 323 रहेको छ। यहाँ यो नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। फोन मार्फत पनि तपाईलाई मैले धेरै कुराहरूको सल्युसन दिन सक्छु दर्शक महानुभावहरू। जबसम्म फोन गर्नुहुन्न, फोन नगरिकन, फोन नगरेसम्म तपाईको जन्मकुण्डलीको परीक्षण पनि गर्न सकिन्न। यदि फोन गर्नुभयो भने फोन मार्फत तपाईलाई मैले धेरै उपायहरू पनि दिन सक्छु। तपाईको जन्मकुण्डलीमा कुन योग परेको छ, त्यो योगको लागि तपाईले के गर्नुपर्दछ, त्यसको बारेमा मैले फोनबाट नै तपाईलाई जानकारी दिन सक्छु। किनभने यो सेवा हो, सेवा जहाँ भए पनि गर्नुपर्दछ। तसर्थ फोन सेवाको मार्फत तपाईलाई मैले तपाईको जन्मकुण्डलीको विश्लेषण पनि गराउँदछु दर्शक महानुभावहरू। र धेरै मसित पेन्डिङमा रहेका छन् यस्ता चिनाहरू जसको विश्लेषण गर्नु बाँकी छ। यदि तपाईहरूलाई पनि लाग्छ त्यो आफ्नो जन्मकुण्डली एकचोटि विश्लेषण गराउनु पर्दछ, आफ्नो फोन नम्बर फोन तुरन्त उठाएर दिएको स्क्रिनमा तुरन्त फोन गर्नुहोस्। तुरन्त फोन गरे पश्चात तपाईको फोन रिसिभ भएर तपाईलाई परामर्श हामीले दिन्छौँ। दर्शक महानुभावहरू, यो थियो मैले सानो जानकारी राखेँ। तत्पश्चात म अब जुन मुख्य केन्द्रमा रहेको छ काल सर्प योग, त्यसको बारेमा म जानकारी दिँदछु। काल सर्प योग सामान्य रूपमा 12 प्रकारको काल सर्प योग रहेको छ। त्यो 12लाई गुणन गर्दाखेरि 12ले नै गुणन गर्नु, त्यसमा 144 रहन्छ। जातकको जन्मकुण्डलीमा 144 प्रकारको काल सर्प योग पनि निर्माण हुन्छ। तत्पश्चात 144लाई पुनः 12ले गुणन गर्दाखेरि 288 हुन्छ। त्यो 288 प्रकारको पनि काल सर्प योग हुन्छन्। त्यो भित्र जन्मकुण्डलीको भित्रको परिधि हो, त्यो परिधिभित्रको काल सर्प योगको वर्णन आउँछ। तत्पश्चात जुन मुख्य रहेका छन् त्यो मुख्य 12 प्रकारको रहेको छ। कहीँ कहीँ काल सर्प योग हुन्न पनि भन्छन्, तर शास्त्रमा वेदमा काल सर्प योगको वर्णन छैन, काल सर्प योगको कुनै विस्तृत वर्णन छैन। तर ज्योतिष शास्त्रमा काल सर्प योग वर्तमान स्थितिमा राखेको नाम हो, तर यो भन्दा पूर्व त्यसलाई भुजङ्ग योग भन्ने गरिन्छ। पहिला ऋषिहरूले यसलाई चाहिँ भुजङ्ग नामले चाहिँ सूत्रहरूमा लेखेका थिए, किनभने यो सामान्य योग पनि होइन।
सबै ग्रहहरू एक आपसमा फस्यो भने यस्तो योग बन्छ जसको नाम भुजङ्ग योग भनेर शब्दहरू, भुजङ्ग शब्दहरू चाहिँ आउँछन् ठुल्ठुला शास्त्रहरूमा, जसमा बारामिहिरले लेखेका अथवा सारावली नाम गरेको यो चाहिँ उसमा चाहिँ भुजङ्ग शब्दहरू आउँछ, जसले गर्दाखेरि यसलाई चाहिँ जान्न सकिन्छ कि यो पहिलेदेखि नै यो योग बनेको थियो। दर्शक महानुभावहरू आउनुहोस्, अब लग्नबाट विचार गर्छु। सर्वप्रथम पहिलो काल सर्पयोगको नाम हो अनन्त नाम गरेको यो काल सर्पयोग, जसको जन्म कुण्डलीमा लग्न यानि प्रथम घरदेखि सप्तम घरमा, प्रथम घरमा राहु, सप्तम घरमा केतु बस्यो भने यस्तो स्थितिमा अनन्त नाम गरेको काल सर्पयोग हुन्छ। यो काल सर्पयोगले व्यक्तिलाई चाहिँ अलिकति यदि त्यो काल सर्पयोगको भित्र विश्लेषण गर्नुपर्दछ कस्तो प्रकारको काल सर्प हो। यदि शुभ काल सर्पयोग छ भने जीवनमा त्यसलाई धेरै उन्नति र प्रगति दिँदछ र यदि अशुभ स्थितिको काल सर्प हो भने सदैव मानसिक तनाव, डिप्रेसनसम्म पनि लान सक्छ यो काल सर्पयोगले। र साथसाथै प्रगतिमा रुकावट र शरीरमा केही क्षति पनि गराउन सक्छ यो काल सर्पयोगको प्रभाव रहेको छ। यदि समयमा नै यसको उपचार गरिएन भने, यदि समयमा उपचार गरियो, समयमा सर्पपूजन अथवा सर्पपूजाभित्रको विधि रहेको छ, यदि समयमा गर्यो भने यो काल सर्पयोगले आफ्नो प्रभावलाई बिल्कुल कम राख्दछ। दर्शक महानुभावहरू, त्यस्तै प्रकारले आउँ द्वितीय भाव र अष्टम भावमा कुलिक नाम गरेको द्वितीय काल सर्पयोग बन्दछ। यो काल सर्पयोग द्वितीय भाव जहाँ धन भाव छ त्यो भावमा गएर बस्नाले राहु र केतुको योग बन्नाले जसले गर्दा धन आर्थिक नोक्सान हुन्छ, इन्कम त्यति राम्रो हुँदैन। यदि इन्कममा बाधा पनि व्यवधान पनि आइराखेको हुन्छ। कुटुम्ब कहीँ समयमा द्वितीय भावमा यो योग बन्यो भने सन्ततिहरू उत्पत्ति हुँदैनन्, यानि सन्तान उत्पत्तिमा बाधा हुन्छ, किनभने वंश विस्तार भनेको द्वितीय भावबाट हेरिन्छ। त्यहाँ यो काल सर्प योग बन्छ भने वंश रोकिदिन्छ, जातकको वंश विस्तार हुन दिँदैन। यदि त्यस्तो स्थितिको काल सर्प योग छ भने समयमा नै त्यो सर्पपूजन अथवा त्यसको विधि रहेको छ, त्यो विधि अनुसार जडबाट विश्लेषण गरेर तपाईँले जान्न सक्नुहुन्छ। कहीँको मैले देखेको छु जन्मकुण्डली परीक्षण गर्दाभरि यो वंश रोकिने योग पनि कालसर्प योगले पारेको मैले आफ्नै अनुसन्धानभित्र पाएको छु। त्यस्तै प्रकारले दर्शक महानुभावहरू, तेस्रो भावदेखि नवम भावसम्म बन्ने जसलाई चाहिँ बासुकी नामक कालसर्प योग भनिन्छ, जसको जन्मकुण्डलीमा यो योग बन्छ भने यस्तो स्थितिमा यदि अशुभ गत र अशुभ पोजिसनमा छ भने यस्तो स्थितिमा आफूभन्दा माथिल्लो दाई हुँदैन अथवा भाइलाई पनि हुन दिँदैन कालसर्प योगले। व्यक्ति रह्यो भने एक्लै रहन सक्छ, आफ्नो सन्त खानदानको एक्लो छोरो पनि हुन सक्छ। तसर्थ त्यो योगमा उसलाई चाहिँ धेरै तनावहरू, टेन्सनहरू पनि आउन सक्छन्। अथवा यस्तो योगमा पराक्रम, जहाँ पराक्रम भनिन्छ त्यो मङ्गलको घरमा राहु बस्नाले पराक्रमलाई अवरोध गरिदिन्छ। व्यक्तिको भित्र उत्साह धेरै हुन्छ, ठुलो ठुलो काम गर्नेको इच्छा हुन्छ, तर त्यो इच्छा परिपूर्ण हुँदैन, धेरै गाह्रो पनि गर्दछ। यो रहेको छ कालसर्प योग अशुभ गत्वमा। यदि शुभ भएको खण्डमा यदि यस्तो कालसर्प योग शुभ छ भने यस्ता व्यक्तिहरू उद्यमी हुन्छन्, उद्योग क्षेत्रमा ठुलो नाम पनि कमाउन सक्छन्। तसर्थ अब आउँ चतुर्थ भाव, जसलाई भनिन्छ पाताल अथवा चतुर्थ भावलाई भूमिको भाव भनिन्छ। चतुर्थ भावबाट दशम भावको बीचमा यदि कालसर्प योगको निर्माण हुन्छ भने त्यसको नाम हो शङ्ख पाल नाम गरेको कालसर्प योग निर्माण हुन्छ, जसले आफ्नो भूमिमा नोक्सान गराउँछ। त्यो योग बनेको छ भने यस्ता व्यक्तिहरूलाई सर्वप्रथम आफ्नो घर बनाउनलाई असहज हुनु, घर बनाउने पैसाहरू यदि जम्मा गरेको छ भने कर्जमा लाग्नु, त्यो कर्ज तिर्दै बित्छ र घरको सुख हुँदैन। कहीँबार घरबाट बाहिर नै जीवनयापन गर्नुपर्दछ, सदैव भाडाको घरमा बस्नुपर्दछ। कहिले आफ्नो घर बनाउने इच्छा हुँदा हुँदै पनि बारम्बार अवरोध हुन्छ। कहीँ प्रकारले आफ्नो जमिन कसैले हडप्न सक्छ, त्यस्तो स्थिति पनि बन्न सक्छ यदि त्यो अशुभगत्व कालसर्प योग जन्मकुण्डलीमा रहेको छ भने। यदि शुभत्व रहेको छ भने यस्ता व्यक्तिहरू चाहिँ जमिनको सुख पनि हुने गर्दछ, वाहनको सुख पनि हुने गर्दछ। तसर्थ यसको बलाबललाई हेर्नु आवश्यक छ। त्यस्तै प्रकारले आउनुहोस् पञ्चम भावबाट एकादश भावमा जहाँ कालसर्प योग निर्माण हुन्छ त्यसको नाम हो पद्म नाम गरेको कालसर्प योग। जहाँ पञ्चम भाव विद्याको भाव हो, पञ्चम भाव पुत्र सन्ततिहरूको भाव हो, त्यहाँ यदि यो कालसर्प योग बन्छ र अर्को ठाउँ पर्छ केतु, उहाँ एकादश स्थानमा गएर बस्छ, जसले गर्दाखेरि जातकको पढाइ बारम्बार अवरोध भइराखेको हुन्छ। 2 साल रोकिनु, फेरि पढाइ प्रारम्भ हुनु। कहीँ तपाईँको जन्मकुण्डलीमा यदि यस्तो पातक नाम यो पद्म नाम गरेको कालसर्प योग छ भने सर्वप्रथम पढाइको क्षेत्रमा धेरै अवरोध गराउँछ। यदि बालकहरू हुनुहुन्छ 15, 16, 18 वर्षको भित्र यदि कसैको जन्मकुण्डलीमा पढाइको भावमा यो योग बनेको छ भने कृपया समय रहँदै तपाईहरूले यसको उपचार गर्नुहोला। सर्पपूजन यसको विधि रहेको छ। यदि फोन गर्नुभयो भने, फोन सम्पर्क गर्नुभयो भने तपाईको जन्मकुण्डली परीक्षण गरेर मैले त बताइदिन सक्छु, तर चाहिँ समयमै नै तपाईले फोन गर्नुभयो भने, यदि कार्यक्रम हेरिराख्नु भएको छ, कार्यक्रमको बीचमा फोन लगाएर फोन गर्नुहोला र आफ्नो डेट अफ बर्थ राखिदिनु भयो भने यदि तपाईको यस्तो खण्डमा बाधित योग रहेछ भने मैले त्यसको सल्युसन उपायहरू पनि तपाईलाई बताउँदछु। र फोन नम्बर यस प्रकार पनि रहेको छ दर्शक महानुभावहरू, 9862092323, यो नम्बरमा तुरन्त फोन गर्न सक्नुहुन्छ। फोन गरे पश्चात म तपाईलाई तपाईको जन्मकुण्डलीमा यो योग छ कि छैन, जसलाई करियरमा पढाइमा पनि अवरोध गराउने योग पनि बनेको छ। कई बार मैले देखेको छु यो कालसर्प योगले सन्तान उत्पत्तिमा बाधा दिएको छ। मसित धेरै केसहरू यस्तो आउँछ जसमा कालसर्प योगको यो प्रभाव पनि हेर्न मैले हेरिराखेको हुन्छु। त्यस्तो स्थितिमा यो पञ्चम भावमा जब केतु आएर बस्दिन्छ अथवा राहु आएर बस्दिन्छ भने राहु र केतुको काम वंश विस्तारमा रोक लगाउनु हो। त्यस्तो स्थितिमा जातकको सन्तान नै हुँदैन, सन्तानमा बाधा आउँछ, कन्या पनि हुँदैनन्, पुत्र पनि हुँदैनन्, सन्तान बिल्कुल वंश अवरोध गरिदिन्छ। तत्पश्चात सर्पपूजन गर्नुपर्छ। वंश विस्तारको कर्महरूको लागि चाहिँ कुन वृक्षको जडदेखि उपचार गरेर त्यो व्यक्तिको कालसर्प योग शान्त हुन्छ। वंश विस्तारको के प्रक्रिया वेदले बताएको छ त्यही अनुसार पुनः त्यो कर्म गर्यो, समय रहते कर्म गरेर पुनः सन्तान पनि प्राप्त भएको मसित केस छ। यस्तो स्थितिमा सन्तान अवरोध भएको पनि मैले देखेको छु र उपाय गरेर नै त्यो उपायद्वारा, रुद्राभिषेकद्वारा, शिवजीको पूजनद्वारा जसको विधि रहेको छ, यो विधि यहाँ बताउन सकिँदैन। यो विधि जब जसको जन्मकुण्डलीमा पर्छ उहाँहरूलाई नै बताइन सकिन्छ। त्यस्तो गरेर वंश अगाडि छोराछोरी पाउनु भएको पनि मसित केसहरू त्यस्ता छन् दर्शक महानुभावहरू। तसर्थ समय रहँदै आफ्नो जन्मकुण्डली परीक्षण त्यही भएर गराउनु होला भनेर म बारम्बार भनिराखेको छु। जीवनमा चिना भनेको सधैँभरि परीक्षण गराउने पनि चिज होइन। यदि त्यसलाई बेला रहँदै सुरुवात गरेर परीक्षण गरियो भने परामर्शद्वारा जीवनमा धेरै क्षेत्रमा उन्नति पनि हुन सक्छ र धेरै घाटाबाट बच्न पनि सकिन्छ। त्यस्तै प्रकारले पञ्चम भावको मैले बताएँ, त्यसै षष्ठम भाव यानि जसलाई चाहिँ शत्रुको भाव भनिन्छ, रिपु, जहाँबाट शत्रुहरू हेरिन्छ, रोगहरू, सामान्य रोगहरू हेरिन्छ। यदि यो स्थितिमा जन्मकुण्डलीमा यदि कालसर्प योग बन्छ भने त्यो योग हो महापद्म नाम गरेको कालसर्प योग। यदि तपाईको जन्मकुण्डलीमा यो योग बन्छ र कहीँ अशुभ छ, मैले बारम्बार शुभ र अशुभलाई बताइराखेको छु दर्शक महानुभावहरू, एउटै चिजलाई बताइराखेको छैन। यसमा चाहिँ भित्र धेरै कुराहरू हेर्नु आवश्यक छ, सामान्य कुराले हेर्न सकिँदैन। भित्र हेर्दाखेरि कहीँ अशुभ गत्व बनेको छ भने त्यसले चाहिँ कर्ज दिलाउँछ। आफ्नो जीवनमा पैसा तिर्दा तिर्दा जीवन व्यापित हुन्छ, कमाइभन्दा खर्च धेरै, श्रीमतीको उसमा खर्च, घर परिवारको उसमा खर्च, जीवनमा इन्कम गर्न सकिँदैन। 100 रुपियाँ कमायो भने 110 रुपियाँ खर्च, यस्तो योग बनाउँछ र सानसानो रोगहरू पनि दिन्छ। यो स्थितिमा शत्रु भया, अकस्मात शत्रु लाग्ने, चोरी हुने, यस्तोहरू पनि रहन्छ। जन्मकुण्डलीको षष्ठम भावद्वारा भावमा बन्छ भने कहीँ बार जेल यात्रा पनि गराउँछ यसले। कहीँ बार यसको प्लेसमेन्ट हेर्नुपर्दछ, प्लेसमेन्ट बिग्रिएको छ र यसले चाहिँ दिमागलाई भ्रमित गरिदिएको छ। राहु भ्रमित कारक ग्रह बताएको छु। यसले आकस्मिक घटनाहरू निम्ताउँछ, यो एकदम व्यक्तिलाई भ्रमित गरिदिन्छ र आफ्नो बुद्धिलाई बिल्कुल क्याप्चर गरेर राखिदिन्छ। के राम्रो के नराम्रो बिल्कुल सोच्ने समय पनि दिँदैन। त्यस्तो स्थितिमा सानो गल्ती गरेर जेल यात्रासम्म पनि यसले दिन सक्छ। तसर्थ यसको शुभाशुभ बेलैमै हेर्नुपर्दछ। त्यस्तै प्रकारले आउनु सप्तम भाव, सप्तम भाव पत्नी भाव, सप्तम भावबाट लग्नगत्व राहु र केतुको कम्बिनेसन यदि एक आपसमा 360 को डिग्रीमा बसेर यो योग निर्माण गर्छ भने त्यो नाम गरेको छ तक्षक नाम गरेको यो कालसर्प योग पर्छ जन्मकुण्डलीमा। त्यस्तो स्थितिमा विवाहमा बाधा आउँछ।
एउटा कुरा यहाँ हुन्छ, विवाह गर्दा बाधा उत्पत्ति हुन्छ। विवाह गर्न खोज्दाखेरि कहीँ बार विवाह टुट्न पनि सक्छ अथवा विवाह भए पश्चात रिलेसन बिग्रिन सक्छ, सम्बन्ध माधुर्यता रहँदैन, कहीँ बार कम्युनिकेसन बिग्रिन्छ। त्यस्तो स्थितिमा मिस अन्डरस्ट्यान्डिङ धेरै रहने गर्दछ, त्यसले गर्दाखेरि कहीँ बार वैवाहिक जीवन पनि बिग्रिन सक्छ। कहीँ बार श्रीमतीलाई रोगी बनाउने अनायास त्यत्तिकै, कहीँ बार शुक्रको प्लेसमेन्ट भयो भने जस्तो भूतप्रेतहरूको बाधा पनि दिन्छ। कहीँ बार यस्तो लाग्छ कि म माथि केही चिजले आक्रमण गरेको छ अथवा म सदैव केही चिजले मलाई समातिराखेको छ, यस्तो योग पनि यहाँबाट बन्ने गर्दछ। त्यसलाई चाहिँ हेर्नु आवश्यक छ। त्यस्तो स्थितिमा विदेश यात्रा अप्लाई गर्दाखेरि बाधित हुने, विदेश यात्राको बारम्बार अप्लाई गरेको छ, बारम्बार त्यो योगले रोकिराखेको छ जबसम्म योगको प्रायश्चित्त गरिन्न। योग भनेको त्यत्तिकै पनि आउँदैन, यसमा पूर्वजन्ममा केही न केही कर्महरू गरेको हुनुपर्छ जसले गर्दाखेरि यो योग आएको हुन्छ। अगाडि म बताउँछु त्यो किन चाहिँ कसरी बाधित हुन्छ भनेर। अष्टमबाट आउनुहोस्, अष्टमबाट द्वितीय भावमा जब यो योग बन्छ त्यसलाई कर्कोटक नाम गरेको कालसर्प योग बन्छ। त्यस्तो स्थितिमा अष्टम भाव रोगको भाव मानिन्छ, अष्टम भाव दुर्घटनाको भाव मानिन्छ। यस्तो स्थितिमा व्यक्तिलाई आफ्नो शरीरको हानि पनि हुन सक्छ अथवा यस्तो रोग उत्पन्न हुन सक्छ जसलाई चाहिँ गुप्त रोग पनि भनिन्छ। कई बार यस्तो रोगहरू पनि दिन सक्छ जसले गर्दाखेरि धेरै किसिमका व्यवधानहरू उत्पन्न हुन्छन्। त्यस्तै प्रकारले नवम भाव जसलाई भाग्य भाव भनिन्छ, यदि नवम भावबाट तृतीय भावमा यदि यो योग बन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भने शङ्खनाद नाम गरेको यो योग भन्छ, काल सर्प योग। यसले पनि नवम भाव भाग्यलाई बिल्कुल ब्लक गरेर राखिदिन्छ। भाग्यमा एउटा राहुको पर्दा लाग्छ, कालो पर्दा, जसले गर्दा भाग्य भाव उदय हुन पाउँदैन। यस्तो व्यक्तिले परिश्रम गर्छ, मेहनत गर्छ, गधाभन्दा धेरै परिश्रम गर्छ जीवनमा, तर सफलता प्राप्त गर्दैन, किनभने भाग्यलाई बिल्कुल अवरोध गरिराखेको छ। त्यस्तो स्थितिमा भाग्य भावमा एकदम उज्यालो प्रकाश लगाउनु पर्दछ। त्यस्तो गर्नाले बल्ल चाहिँ त्यो योग पुनः जागृत हुन्छ। दर्शक महानुभावहरू, दशम भावबाट अब चतुर्थ भावमा बन्ने जुन योग छ त्यसको नाम हो पातल नाम गरेको, यो पातक नाम गरेको काल सर्प योग हुन्छ। यसले चाहिँ दशम भाव यानि कर्म क्षेत्र, जसलाई चाहिँ वर्तमान स्थितिमा जब नोकरी अथवा चाहिँ सरकारी कर्महरू गर्ने अथवा चाहिँ सरकारी नोकरीको लागि अप्लाई गर्ने, जहाँ पनि आफ्नो साधन स्रोतको जुन कर्म रहेको छ त्यहाँ व्यवधान दिन्छ। यस्तो स्थितिमा व्यक्ति अप्लाई गर्छ, लागू हुँदैन, सरकारी नोकरीमा अप्लाई गर्छ, लागू हुँदैन, कहीँ बार बाधित बनाइराखेको हुन्छ, कहीँ बार पैतृक सम्पत्तिबाट विमुख हुनुपर्दछ, पैतृक सम्पत्ति कसैले हरण गरेर लैजान्छ, पैतृक सम्पत्तिबाट वञ्चित पनि हुनुपर्दछ। कहीँ बार यो योग सूर्यसित गएर दशम भावमा बस्यो भने बुवालाई, आफ्नो पितालाई नोक्सान पनि हुने गर्दछ। यो योगको बलाबललाई हेर्नुपर्दछ। दशम भावबाट एकादश भावबाट आउनुहोस्, अब पञ्चम भावमा जुन योग बन्छ त्यो योग रहेको छ विषाक्त नाम गरेको काल सर्प योग। जस्तो नाम छ त्यस्तै असर पनि दिन सक्छ। यदि यसको जन्मकुण्डलीमा बिल्कुल शुभ र अशुभ त कस्तो परिस्थितिमा बसेको छ त्यसलाई निहाल्नु आवश्यक छ। यस्तो स्थितिमा पैसाको अभाव रहन्छ सदैव, पैसाको आर्थिक उन्नतितिर जीवन जाँदैन। जति पनि मेहनत गर्यो तर पैसा चाहिँ त्यति सफलतापूर्वक आर्जन गर्न गाह्रो हुन्छ। पैसा कमायो तर पैसा चाहिँ त्यसको अस्तित्व जम्मा भएर रहँदैन। यो योग यो यस्तो फल पनि दिने गर्दछ। त्यस्तै प्रकारले आउनुहोस् द्वादश भावबाट छैटौँ भावमा शेष नाग गरेको अन्तिम द्वादश काल सर्प योग, शेष नाग गरेको काल सर्प योग आउँछ। यो योग द्वादश भाव जसलाई जेल भाव पनि भनिन्छ, मोक्षको भाव पनि भनिन्छ। कहीँ बार मोक्षको भावमा रहेर यसले चाहिँ अन्तगत मृत्युलाई पनि असहज बनाउन सक्छ। कहीँ बार यसले चाहिँ जेल यात्रा पनि गराउन सक्छ। कहीँ बार यसले अनायास लान्छन दिन सक्छ। अनायास कसैमा कसै त्यत्तिकै मुकदमा चढ्छ, केही नगरिकन व्यक्ति फस्न पनि सक्छ। यस्तो योग पनि सिर्जना हुन्छ यसको समयमा यदि उपचार गरिएन भने। यदि शुभ छ भने समग्रमा व्यक्तिलाई सफलता पनि लिएर जाँदछ। यहाँ म बताएको छु यो शुभ र अशुभतामा रहेको काल सर्प योगको बारेमा पनि बताइराखेको छु। यदि शुभ छ भने तपाईँलाई धेरै उन्नतिमा लिएर जान्छ। कुन कुन भावमा बनेको छ त्यो भाव सम्बन्धी कर्म गर्नुभयो भने उन्नतितिर अग्रसर गराउँछ। यदि अशुभत्व छ, अशुभगत्व छ या अशुभ प्लेसमेन्टमा बसेको छ, अन्य ग्रहहरू पनि खराब भएका छन्, अन्य ग्रहहरूको दशा पनि खराब चलिराखेको छ भने यस्तो स्थितिमा आफू सावधान हुनुपर्दछ। आफू सावधान भएर धैर्यताको साथ काम गर्यो भने अवश्य नै त्यो काल सर्प योगले हानि दिँदैन। दर्शक महानुभावहरू, अब मैले त्यो बताउने क्रममा यो काल सर्प योगको बारेमा थियो। यदि जन्म कुण्डलीमा काल सर्प योग बन्छ भने अवश्यमेव त्यो व्यक्तिले पूर्व जन्ममा सर्प इत्यादिहरूलाई मारेको हुनुपर्दछ। जहाँ सर्प मारिन्छ अथवा सर्पको वंश अगाडि बढ्दैन त्यो समयमा त्यो दोषले त्यो व्यक्तिको वंश पनि अगाडि बढ्न दिँदैन। यदि सर्प मारेको स्थितिमा अथवा चाहिँ कहीँ सर्पको अपमान गरेको स्थितिमा, कहीँ पशु पक्षी मारेको स्थितिमा, यस्तो स्थितिमा राहु क्रोधित भएर अर्को स्थितिमा जन्मकुण्डलीमा आएर यो प्लेसमेन्ट बनाउने गर्दछ। त्यस्तो स्थितिमा सर्पको पूजन गर्ने, प्रायश्चित्त गर्ने त्यसको विधि छ। त्यो विधि यहाँबाट बताउन सकिन्न दर्शक महानुभावहरू, ठुलो विधिहरू छन्। त्यो विधि गर्नाले त्यो दोषबाट मुक्त हुन सकिन्छ। किनभने प्रायश्चित्त सर्वप्रथम जरुरी छ। यदि गल्ती गरिएको छ भने त्यसलाई स्वीकार्नु पनि पर्दछ। यदि स्वीकार्यो भने त्यसको प्रायश्चित्त हुन्छ। प्रायश्चित्त भएपछि अगाडि त्यसले तपाईँलाई राम्रो फल दिन्छ। दर्शक महानुभावहरू, यदि प्रायश्चित्त नै गरिन्न भने त त्यसले चाहिँ अगाडि गएर पुनः त्यो जन्मकुण्डलीमा फेरि आउने गर्दछ। तसर्थ प्रायश्चित्त गर्नु आवश्यक छ। र दर्शक महानुभावहरू, काल सर्पयोग पूजन एकदम विधि रहेको छ। काल सर्पयोग सामान्य पूजन होइन। यो जस्तो दोष छ त्यही अनुसार यसको पूजनको विधि हुन्छ। विधिमा तलमाथि भयो, विधि विधान अनुसार भएन, त्यस्तो स्थितिमा पनि काल सर्पयोग पूर्ण रूपमा निको हुँदैन। तपाईले काल सर्पयोग पूजन गराउनु भयो होला, सर्प बगाउनु भन्नुभयो, सर्प बगाइदिनु होला, केवल सर्प बगाएर अथवा पूजन गरेर हुँदैन। त्यसको भित्रको विधिहरू छन्। विधि अनुसार क्रम अनुसार यदि तपाईले गर्नुभयो भने बल्ल काल सर्पयोग शान्ति हुन्छ। काल सर्पयोगमा राहुको मन्त्र जाप गर्नुपर्छ, काल सर्पयोगको मन्त्र पनि जाप गर्नुपर्छ, भगवान शङ्करजीको अभिषेक हुन्छ, सर्पको पूजन हुन्छ, जुन वस्त्र लगाएको छ त्यही वस्त्रद्वारा नदीमा गएर प्रवाह गरे पश्चात वस्त्रको त्याग गर्नुपर्दछ, त्यहाँ गएर मन्त्रको जप गर्नुपर्दछ। धेरै विधिहरू छन्। यी विधि अनुसार काल सर्पयोग गर्नुभयो भने अवश्य नै काल सर्पयोग शान्ति हुन्छ। र काल सर्पयोग बारम्बार शान्ति पनि गर्ने कुरो पनि होइन र गरिराख्न पनि पर्दछ। कुन कन्डिसनमा तपाईँको जन्मकुण्डली रहेको छ समग्रमा परीक्षण गरेर हो। यदि दर्शक महानुभावहरू, यदि तपाईँले यो ज्योतिषशास्त्र कार्यक्रम हेरिराख्नु भएको छ भने जानकारी पनि म यहाँबाट दिन्छु, किनभने हामीले साथसाथमै वैदिक तरिकाले यज्ञ अनुष्ठान पनि गराउने गरिन्छ, जसमा कालसर्पयोगको पूजन रहेको छ, माङ्गलिक दोषको पूजन रहेको छ, अन्य ग्रहहरूको पूजन पश्चात ग्रह शान्ति जपहरू अनुष्ठानहरू पनि गर्ने गराइन्छ। बिल्कुल विद्वान गुरुहरू सँगसित जो विद्वान पनि हुनुहुन्छ र निष्ठावान पनि हुनुहुन्छ र साथसाथै वैदिक हुनुहुन्छ, यस्ता गुरुहरूसित विधि अनुसार, बिल्कुल विधि अनुसार, र त्यसमा समय लाग्छ, छोटो समयमा आधी घन्टामा पनि काल सर्पयोग शान्ति हामीले यहाँ गरिँदैन। शान्ति गर्दाखेरि धेरै विधिहरू पनि छन्, समय लाग्दछ, त्यसरी ग्रह शान्ति पनि गर्ने गरिन्छ। यदि तपाईँलाई इच्छा छ, काल सर्पयोगको तपाईँको जन्मकुण्डलीमा रहेको छ, कतै बताउनु भएको छ भने, कसै गुरुजनले बताइदिनु भएको छ भने पनि तपाईँले चाहिँ इन्द्राक्षी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा फोन गरेर आफ्नो नाम राखेर अथवा चाहिँ काल सर्पयोगको पूजनमा सहभागिता हुन सक्नुहुन्छ र अन्य योगहरूको पूजनमा पनि सहभागिता हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो पनि जानकारी म गराएँ। र साथसाथै जसले कार्यक्रम हेर्नुभएको छ, यदि कहीँ मैले जुन जुन बताएको छु त्यो चिजमा कहीँ बाधा छ, तपाईँलाई सन्तान बाधा छ, अथवा तपाईँको नोकरी लागेको छैन, अथवा तपाईँको सरकारी नोकरी को अप्लाई गर्नुभएको छ त्यो लागेको छैन, या विदेश यात्राको लागि अप्लाई गर्नुभएको छ त्यो लागेको छैन, गएर समग्रमा वैवाहिक जीवनमा अलिकति असन्तुलित भएको छ, त्यस्तो स्थितिमा यदि त्यो समग्र रूपमा विश्लेषण गरे पश्चात मात्र थाहा हुन्छ तपाईँको मेन पोइन्ट के रहेको छ। कहीँ कालसर्पयोगले हुन्छ, कहीँ माङ्गलिक दोषले हुन्छ, कहीँ समयमा अन्य योगहरूले पनि हुन सक्छन्। त्यसको विश्लेषण गरेर बल्ल तपाईँलाई बताइन्छ कि तपाईँको जन्मकुण्डलीमा यो योग छ, जसले गर्दा यो योग मात्र भएर हुँदैन दर्शक महानुभावहरू, अन्य कन्डिसनहरू पनि हेर्नु आवश्यक छ। कारक, भाव, भावेश सबै कुराहरू हुन्छन्, त्यो हेरेर तपाईँलाई यो योग यो कारणले उत्पत्ति भएको भनेर सल्युसन पनि दिइन्छ। यदि तपाईँले जबसम्म फोन गर्नुहुन्न तबसम्म त तपाईँलाई थाहा हुँदैन। यदि फोन गर्नुभयो भने मैले फोन रिसिभ गरेर तपाईँलाई चाहिँ जानकारी पनि दिन्छ। दर्शक महानुभावहरू, यसमा रहेको छ भाग्य दर्शन, जसमा तपाईँले आफ्नो जन्मकुण्डली निर्माण पनि गर्न सक्नुहुन्छ। जन्मकुण्डली निर्माण गरे पश्चात केवल जन्मकुण्डली मात्र दिइन्न, जसमा चाहिँ लिखित सम्पूर्ण विवरण पनि दिने गरिन्छ। लेखेर कुन समयमा कुन योग परेको छ, कुन समयमा के कर्महरू तपाईले गर्नुपर्दछ, कुन समयमा तपाईले कस्तो ग्रहको ग्रह गोचर चल्छ, त्यो समयमा तपाईले के कर्महरू अपनाउनु पर्दछ, कुन रत्न धारण गर्दा तपाईले राम्रो हुन्छ अथवा कुन रुद्राक्ष तपाईले धारण गर्नुपर्दछ, कुन प्रकारको रुद्राक्ष धारण गर्नुपर्दछ, बिल्कुल दुई पन्नाको लिस्ट तपाईलाई साथमा पनि दिइन्छ। जुन तपाईको यो योग बरेको छ, लगभग तपाईले आफ्नो जीवनको मुख्य मुख्य जुन योगहरू छन्, अशुभ योग छन् चाहे त्यो शुभ योग छन्, त्यो तपाईलाई बिल्कुल तपाईले भुल्न पनि सक्नुहुन्छ बताएको चिज भनेर बिल्कुल लिखित तरिकाले विवरण पनि दिइन्छ। त्यो तपाईको जन्मकुण्डली पत्रिका, जसलाई भाग्य दर्शन पत्रिका निर्माण गर्नुभयो भने तत्पश्चात तपाईले मात्र यो सबै कुराहरू लेखेर विवरण पनि दिने गरिन्छ। दर्शक महानुभावहरू, यो जानकारीको साथ मैले तपाईलाई दिएँ। काल सर्पयोग छ भन्ने बित्तिकै नआत्तिनु होला जबसम्म यसको तल्लो स्तरबाट तपाईले परीक्षण गराउनुहुन्न। परीक्षण तल्लो स्तरबाट गराउनुहोस्, केही समय लाग्छ, समय लागेर तपाईले परीक्षण गराउनुहोस्। कुन योगले कसरी बाधित पारिराखेको छ त्यो योगप्रति शास्त्रोक्त हिसाबले, वैदिक हिसाबले कसरी जाँदा राम्रो हुन्छ त्यो हिसाबले गएर तपाईको आएका व्यवधानहरू, समस्याहरू समाधान गर्न सकिन्छ। तसर्थ त्यसको समाधानको निमित्त त तपाईले तुरन्त फोन गर्नु आवश्यक छ। फोन गर्नुभयो भने हामीले फोन मार्फत नै धेरै कुराहरूको पनि परामर्श दिइन्छ। यदि तपाईको जिज्ञासा रहेको छ, फोन मार्फत तपाईले विदेशमा अप्लाई गर्नुभएको छ या विदेश यात्रामा अवरोध भएको छ भने फोन गर्नुहोस्, केले छेकेको छ त म तपाईलाई बताइदिन्छु। त्यो तपाईले आफ्नो घरमा बसेर जहाँ गर्दा पनि हुन्छ। यदि लाग्छ कि आएर साथमा आएर सल्लाह लिएर अझ राम्ररी गरिन्छ भने त्यो तपाईको इच्छाको अनुसार हो, होइन भने तपाईलाई जुन उपाय दिन्छु फोन मार्फत नै उपाय दिन्छु, त्यो फोन मार्फत उपाय गर्नुभयो भने अवश्य नै तपाईको बाधा निवारण भएर जान्छ। दर्शक महानुभावहरू, यो थियो काल सर्प योगको बारेमा। तपाईले ज्योतिष शास्त्र कार्यक्रमबाट वैदिक तरिकाले जहाँ यो वेदोक्त वैदिक शास्त्रोक्त कुराहरूलाई राखेर मैले चाहिँ यो काल सर्प योगको बारेमा वर्णन गरेको छु र यो काल सर्प योगको यस्तै प्रकारको हो। काल सर्प योग भङ्ग पनि हुने गर्दछ। यो जब काल सर्प योग भङ्ग हुन्छ त्यो समयमा काल सर्प योगको प्रभाव कम भएर पनि जान्छ। यो कुरा विश्लेषणभित्र रहेका छन्। तसर्थ दर्शक महानुभावहरू, यो ज्योतिष शास्त्रमा विभिन्न योगहरूको बारेमा जुन शास्त्रले जसरी बताउँछ त्यही अनुसार मैले तपाईहरूको साथमा वर्णन गर्ने गरेको छु, व्याख्या गर्ने गरेको छु। र आगामी समयमा अन्य योगहरूको बारेमा पनि म चर्चा ज्योतिष शास्त्र कार्यक्रमबाट गर्ने गर्दछु। दर्शक महानुभावहरू, यो शास्त्र ज्योतिष शास्त्र कार्यक्रमलाई तपाईहरूले हेरिराख्नु भएको छ र यहाँबाट ठुल्ठुला उपायहरू पनि तपाईले प्राप्त गर्नुभएको छ र साथसाथै समाधान पनि प्राप्त गर्नुभएको छ र आगामी दिनमा पनि यो शास्त्र ज्योतिष शास्त्र कार्यक्रम हेरिराख्नुहोला। यसमा विविध ज्ञानवर्धक मैले कुराहरू तपाईको समक्ष राख्ने गर्दछु। दर्शक महानुभावहरू, तपाईको जीवन सुख शान्ति समृद्धि सहित मङ्गलमय बनोस् र नवग्रहहरूको पनि कृपा तपाईको जीवनमा बनिराखोस्, कृपाद्वारा अमूल्य परिवर्तन आओस्, त्यसको अपेक्षाको साथ, आशाको साथ आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते।